दर्शकवृन्द, स्कटल्यान्डमा खेल्ने लिग 2 को त्रिकोणात्मक सिरिजको तयारी गर्न युके भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले सोमबार दोस्रो अभ्यास खेल खेल्दैछ। फास्ट बलरलाई सघाउ पुग्ने स्कटल्यान्डको पिचमा अभ्यस्त हुने उद्देश्यसहित युके पुगेको नेपाली टोलीले अभ्यासका लागि दोस्रो खेलमा मेरिलिबोन क्रिकेट क्लब एमसीसी विरुद्ध खेल्न लागेको हो। आफ्नो पहिलो अभ्यास खेलमा कार्डिफ विश्वविद्यालयको टिमलाई मुस्किलले जितेको नेपाल दोस्रो अभ्यास खेलमा भने एमसीसी विरुद्ध सहजै जित निकाल्ने दाउमा हुनेछ। तर टप अर्डर ब्याट्सम्यानको गैर जिम्मेवार प्रदर्शन र फास्ट बलरहरूको कमजोर प्रदर्शन दोहोरिएमा भने नेपाली टोलीका लागि जितको कथा लेख्न फलामको चिउरा चपाए जस्तै मुस्किल हुने देखिन्छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र मेरिलिबोन क्रिकेट क्लब एमसीसी को बीचमा हुन लागेको अभ्यास खेलको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। भिडियोमा मैले यो खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ, खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन, मेरिलिबोन क्रिकेट क्लबको टिम कति बलियो छ, यसबारेमा पनि जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले एमसीसी विरुद्ध नेपाली टोलीको विगतको प्रदर्शन कस्तो रहेको छ यसबारेमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिजलाई केन्द्रमा राखेर चारवटा अभ्यास खेल खेल्न युके पुगेको नेपाली टोलीले पहिलो अभ्यास खेल खेलिसकेको छ। पहिलो अभ्यास खेलमा कार्डिफ विश्वविद्यालय विरुद्ध दुःख दुःख जित निकालेको नेपालले दोस्रो अभ्यास खेलमा मेरिलिबोन क्रिकेट क्लब एमसीसी विरुद्ध खेल्न लागेको हो। खेल त्यहाँको स्थानीय समयअनुसार बिहान 11 बजे सुरु हुनेछ। नेपाली समय अनुसार भने उक्त खेल दिउँसो 3 बजेर 45 मिनेटमा सुरु हुनेछ। वानडे फर्म्याटमा खेलाइने यो खेल हेरिफोर्डसायरको ब्रेङह्याम्पटन क्रिकेट मैदानमा हुनेछ। एमसीसीका अधिकांश खेलहरू लर्ड्स मैदानमा हुने गरेका छन्, तर यो खेल भने लर्ड्स मैदानमा नभएर ब्रेङह्याम्पटन क्रिकेट मैदानमा हुन लागेको हो। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारण हुन्छ कि हुँदैन यसबारेमा जानकारी दिँदैछु। मेरा सम्पूर्ण दर्शकवृन्दहरूलाई खुसीको खबर छ, यो खेलको लाइभ प्रसारण हुनेछ। लाइभ प्रसारणमा पछिल्लो समय नेपाल क्रिकेट संघ क्यानले सकारात्मक इन्टेन्ट देखाइरहेको छ। घरेलु क्रिकेटमा हरेक खेल लाइभ प्रसारण गर्दै आएको क्यानले विदेशमा खेलिने अभ्यास खेलको लाइभ पनि गरिरहेको छ। भलै लाइभ क्वालिटी त्यति राम्रो छैन, तर क्यानले नेपाली दर्शकहरूलाई लाइभ हेर्नबाट वञ्चित भने गराइरहेको छैन। नेपाली क्रिकेटका डाइहार्ड फ्यानले जस्तोसुकै लाइभ क्वालिटी भए पनि नेपाली टोलीको हरेक म्याचहरू लाइभ हेर्न पाइरहेका छन्। यो खेलको लाइभ प्रसारण नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानलबाट आउनेछ। भिडियोमा अब भने मेरिलिबोन क्रिकेट क्लब एमसीसी को टिम कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। क्रिकेट जगतमा मेरिलिबोन क्रिकेट क्लब एमसीसी को टोली चर्चित मानिन्छ। यो टिम विश्व क्रिकेटको पवित्र भूमि मानिने लर्ड्स क्रिकेट ग्राउन्डको आफ्नै टिम हो। नेपाल विरुद्धको खेलमा एमसीसीले कस्ता खेलाडीहरू मैदानमा उतार्नेछ त्यो अहिले नै जानकारी दिइएको छैन। तर एमसीसी को करेन्ट स्क्वाड हेर्दा केही अनुभवी खेलाडीहरूले नेपाल विरुद्ध खेल्ने सम्भावना बलियो देखिन्छ। समग्रमा भन्नुपर्दा यो खेलमा नेपालले कार्डिफ विश्वविद्यालयका खेलाडीहरूभन्दा केही चर्चित र बलिया खेलाडीहरूसँग खेल्न पाउनेछ। भिडियोमा अब भने नेपाल र मेरिलिबोन क्रिकेट क्लब एमसीसी को बीचमा विगतमा कति खेल भएका छन्, नेपालले कति खेलमा जित निकालेको छ यसको बारेमा जानकारी दिँदैछु। नेपाली क्रिकेट टोली र मेरिलिबोन क्रिकेट टोली अन्तर्राष्ट्रिय क्रिकेटका चिरपरिचित प्रतिद्वन्द्वी हुन्। विगतमा नेपालले एमसीसी विरुद्ध उसकै घरेलु मैदान लर्ड्समा खेलिसकेको छ भने एमसीसीले नेपालको घरेलु मैदान किर्तिपुरमा पनि खेलिसकेको छ। सन् 2016मा नेपालले पारस खड्काको कप्तानीमा इङ्ल्यान्ड र नेदरल्यान्ड भ्रमण गर्दा लर्ड्समा एमसीसी विरुद्ध वानडे खेल खेलेको थियो। त्यो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 217 रन बनाएको थियो। जवाफमा 176 रन मात्रै बनाउँदा एमसीसी 41 रनले पराजित भएको थियो। एमसीसीले 2019मा भने नेपाल भ्रमण गरेको थियो। त्यतिबेला एमसीसीले नेपाल अन्डर 19 टोली र नेपाली टोलीसँग क्रिकेट खेलेको थियो। एमसीसीले अन्डर 19 टोलीलाई फर्स्ट क्लास क्रिकेटमा 38 रनले पराजित गरेको थियो। वानडे म्याचमा नेपाली टोलीले एमसीसीलाई 5 विकेटले पराजित गरेको थियो भने टी20 र फर्स्ट क्लास क्रिकेटमा एमसीसीले नेपाललाई पराजित गरेको थियो। एमसीसीले पोखरामा पनि क्रिकेट खेलेको थियो। पोखरामा खेलेको क्रिकेटमा एमसीसीले नेपाल 11लाई पराजित गरेको थियो। त्यसो त एमसीसीको महिला टोलीले पनि सन् 2022मा नेपाल भ्रमण गरेको थियो। विगतको समग्र प्रदर्शन हेर्दा नेपाल र एमसीसी चिरपरिचित प्रतिद्वन्द्वीको रूपमा देखिएका छन्। विगतको प्रदर्शन हेर्दा नेपालमाथि एमसीसी हाबी नै देखिएको छ।
भिडियोमा अब भने एमसीसी विरुद्ध नेपाली टोलीको प्रदर्शन कस्तो रहला, नेपाली टोलीले आफ्नो कमजोरी सुधार गर्न के के गर्नु पर्ला, नेपालले जितको रणनीति कस्तो बनाउनु पर्ला, यस बारेमा चर्चा गर्दैछु। पहिलो अभ्यास खेलमा कार्डिफ विरुद्ध नेपाली टोलीको फास्ट बलरहरूको प्रदर्शन अत्यन्तै कमजोर रहेको थियो। सोमपाल कामी, करण केसी र नन्दन यादव जस्ता प्रभावशाली फास्ट बलरहरू कार्डिफ विरुद्ध निरह बनेका थिए। नेपाली फास्ट बलरहरू पावर प्लेमा विकेट लिन चुकेका थिए। रिजन ढकालले एक विकेट चट्काउनु बाहेक अन्य नेपाली फास्ट बलरहरू पावर प्लेमा प्रभावहीन देखिएका थिए। यदि नेपालले एमसीसी विरुद्ध सहजै जित निकाल्नु छ भने पावर प्लेमा फास्ट बलरहरू चम्किनु जरुरी छ। स्कटल्यान्डमा फास्ट बलरहरू बढी प्रभावकारी हुन्छन्, त्यसै कारण फास्ट बलरहरूलाई तयार गर्न आधा महिना अगाडि नै नेपाली टिम युके पुगेको हो। तर पहिलो अभ्यास खेलमा फास्ट बलरहरूको तयारी फितलो रह्यो। अब भने दोस्रो अभ्यास खेलमा नेपाली फास्ट बलरहरूले जिम्मेवारी लिनु जरुरी छ। सोमपाल कामी र करण केसीले आफ्नो अनुभवको भरपूर प्रयोग गर्नु जरुरी छ, किनकि यी दुई फास्ट बलरहरू विगतदेखि नै नेपाली टोलीको स्क्वाडमा पहिलो रोजाइको फास्ट बलरका रूपमा खेल्दै आएका छन्। त्यसैगरी नन्दन यादव र रिजन ढकालले पनि आफ्नो क्षमता र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नु जरुरी छ, जसका कारण आगामी दिनमा यी दुई युवा फास्ट बलरहरूका लागि पनि आफ्नो करियरको संकेत सकारात्मक देखियोस्। टप अर्डर ब्याट्सम्यानहरू फर्ममा फर्किनुपर्ने। एमसीसी विरुद्ध टप अर्डर ब्याट्सम्यानहरू पनि फर्ममा फर्किनुपर्ने हुन्छ। ओपनर ब्याट्सम्यानहरू आसिफ शेख र कुशल भुर्तेल तथा तेस्रो नम्बरका ब्याट्सम्यान अनिल शाहले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। पहिलो अभ्यास खेलमा यी तीनैजना ब्याट्सम्यानहरू सुपर फ्लप बनेका थिए। अनिल र भुर्तेल डकआउट भएका थिए भने आसिफले 14 रन बनाएका थिए। कार्डिफ विरुद्ध टप अर्डर ब्याट्सम्यानहरू गैर जिम्मेवार बन्दा नेपालले झन्डै खेल हारिसकेको थियो। पछि आरिफ शेख, गुलसन झाले जिम्मेवारी वहन गर्दा नेपालको लाज छोपिएको थियो। एमसीसी विरुद्धको खेलमा नेपाली टप अर्डर ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी बोध गर्दै राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। भुर्तेल र आसिफले उत्कृष्ट सुरुवात दिलाएको खण्डमा नेपाली टोलीले एमसीसी विरुद्ध ठूलो स्कोर बनाउनेमा दुई मत छैन, तर पहिलो विकेट चाँडै गुमेको खण्डमा त्यसपछि अनिल शाहले पनि राम्रो प्रदर्शन गर्नु जरुरी छ। उनले पनि लामो इनिङ खेल्नु जरुरी छ। विगतमा उनले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरिसकेका छन् र फेरि पनि उनले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। यदि आफूलाई नेपाली टोलीमा टिकाइराख्नु छ, यदि आफूलाई आफ्नो करियर लामो बनाउनु छ भने अनिलले राम्रो प्रदर्शन गर्नु जरुरी छ। आफ्नो ब्याटबाट रनहरू निकाल्नु जरुरी छ। कार्डिफ विरुद्धको खेलमा नेपाली स्पिनरहरू हाबी भएका थिए। फास्ट बलरहरूलाई फाइदा पुग्ने खालको पिच भनिएको भए पनि यो खेलमा नेपाली स्पिनरहरूले आफ्नो राम्रो प्रदर्शनको दममा कार्डिफको टोलीलाई 212 रनमा अल आउट गरेका थिए। एमसीसी विरुद्ध पनि नेपाली स्पिनरहरूबाट यस्तै किसिमको खेल प्रदर्शनको अपेक्षा गरिएको छ। एमसीसी विरुद्ध सन्दीप लामिछानेलाई पनि टिममा राख्नुपर्ने हुन्छ। प्लेइङ 11मा सन्दीप लामिछानेलाई पनि खेलाउनु पर्ने हुन्छ, उनलाई पनि बलिङको अवसर दिनुपर्ने हुन्छ। पछिल्लो समय सन्दीप त्यति फर्ममा छैनन्। युके तथा स्कटल्यान्डको कन्डिसनमा यदि उनीबाट राम्रो प्रदर्शन निकाल्नु छ भने उनलाई पनि चाँडोभन्दा चाँडो प्लेइङ 11मा अटाएर राम्रो प्रदर्शनको मौका दिनु जरुरी छ। त्यसैगरी अर्का स्पिनर भुर्तेलले राम्रो प्रदर्शन गरिरहेका छन्। दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीको प्रदर्शन पनि राम्रो भइरहेको छ र बीचमा बसिर अहमदले पनि आफ्नो राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। बसिर अहमदले बलिङमा मात्र होइन, मौका पाएको खण्डमा ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। उनी ब्याटिङ अलराउन्डरका रूपमा नेपाली टोलीमा परेका हुन् र उनले ब्याटिङ अलराउन्डर प्रदर्शनबाट नै नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। नेपाली टोलीका लागि मध्यक्रमका ब्याट्सम्यानहरू भीम सार्की, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद जस्ता ब्याट्सम्यानहरूले पनि आफ्नो जिम्मेवारी बोध गर्दै राम्रो ब्याटिङ गर्नुपर्ने हुन्छ। मध्यक्रमका आरिफ शेखले राम्रो प्रदर्शन गर्दा कार्डिफ विरुद्धको खेलमा नेपाली टोली जित हात पार्न सफल भएको हो। त्यसैगरी मध्यक्रममा पनि तल्लो क्रममा खेल्ने गुलसन झाको शानदार प्रदर्शनका बावजुद नेपाली टोलीले कार्डिफ विरुद्ध जित निकालेको हो। त्यसैले एमसीसी विरुद्ध गुलसन र आरिफका अलावा अन्य मध्यक्रमका ब्याट्सम्यानहरूले पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। भीम निकै नै लयमा देखिएको भन्दै चर्चा गरिएको थियो, तर कार्डिफ विरुद्ध उनी राम्रो रन बनाउन असफल भए। बसिरले पनि राम्रो लयमा रहेको भन्दै चौतर्फी चर्चा बटुलेका थिए, तर उनी कार्डिफ विरुद्धको खेलमा राम्रो प्रदर्शन गर्न असफल भए। तर एमसीसी विरुद्ध भने उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नुपर्ने हुन्छ। दिपेन्द्र सिंह ऐरीले कार्डिफ विरुद्ध केही सकारात्मक इन्टेन्टहरू देखाएका थिए, तर उनी 22 रन मात्रै बनाउन सके। उनले ठूलो इनिङ खेल्नु पर्दथ्यो त्यो खेलमा, तर त्यो खेलमा खेल्न नसकेको ठूलो इनिङ उनले एमसीसी विरुद्ध खेल्नुपर्ने हुन्छ।
नेपाली टोलीको कप्तानी अहिले दिपेन्द्र सिंह ऐरीले गरिरहेका छन्। नियमित कप्तान रोहित पौडेलको अनुपस्थितिमा दिपेन्द्रले कप्तानी गर्दै नेपाललाई जित समेत दिलाएका थिए। अब नियमित कप्तान रोहित युके पुगिसकेका छन्। 12को परीक्षा दिएर युके पुगेका रोहितले एमसीसी विरुद्धको खेलमा खेल्नेछन् कि आराम गर्नेछन् भन्ने कुनै जानकारी बाहिरिएको छैन। यदि उनले एमसीसी विरुद्धको खेलमा खेल्नेछन् भने कप्तानीसँगै आफ्नो ब्याटिङ प्रदर्शनमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ।